अब लास पनि नेपालमा ल्याउनुपर्छ भनेर हामीले सम्बन्धित निकायहरूमा परराष्ट्र मन्त्रालय कन्सल सेवा विभागमा उहाँलाई नै म आफू लगेर त्यहाँ निवेदन दिइसके पश्चात 2 गते दिएको हामीले त्यहाँ सब झिकाइ पाऊँ, मृत्यु भइसक्यो भन्यो भने सुनिसकेपछि खबर आइसकेपछि लास त झिकाउनै पर्यो। लास झिकाउनको लागि अहिले कार्गोबाट चाहिँ एयरलाइन्सले चाहिँ हामीलाई दुखी छौँ, दुःखको खबर छ। यहाँ एकजना हाम्रो चेली गुमाउनु पर्ने अवस्था र हामीले सहनु पर्ने भएको छ। यो नुवाकोट जिल्ला दुप्चेश्वर 2 निवासी पिङ्की तामाङको कुवेतमा स्थित मृत्यु भएको छ, पिङ्की तामाङको। र उहाँ करिब कुवेतमा गएको उहाँको परिवारजन अथवा श्रीमानले भनेको आधारमा उहाँ गएको 3 महिना भयो र 1 महिना चाहिँ उहाँको सम्पर्कविहीन। यो पनि भिजिट भिसामै हो, घरको काममा नै हो, जसमा सेटिङ मिलाएर पठाइदिएको र भिजिट भिसामा दुबईसम्म लगेर दुबईदेखि कुवेतमा लगेर एउटा घरमा त्यस्तो घर रहेछ कि राक्षसकै बास भएको घर जस्तो छ मलाई लाग्यो। त्यो घरको मान्छेले पीडा दिएर, यातना दिएर, कुटेर पिटेर भन्ने कुरो चाहिँ पहिले नै उहाँको श्रीमानले थाहा भएको। 2 महिना 1 महिना त सम्पर्कविहीन भयो, त्योभन्दा 2 महिना समयभित्रमा मलाई कुट्यो, मलाई पिट्यो, मैले काम गर्न सकेन, मलाई उद्धार गर भन्दा भन्दै अहिले यो घटना घट्यो। यसमा अहिले हामीले सुनिन आउँदा अपुष्ट समाचार छ, यसलाई प्रमाणित गर्न सकिँदैन। 3 तला छतबाट खसालिदियो अथवा हाम फाल्यो भन्ने कुरो छ।
माथि 3 तला 3.5 तलाबाट चाहिँ झरेको भन्ने
झरेको र हाम फालेर आत्महत्या गरेको अथवा कसैले घचारिदिएको अथवा
भोलिमा प्रहरीले पक्कै पनि त्यसको त होला होइन, रिपोर्ट पनि आइ नै हाल्छ।
अनुसन्धान। यो चाहिँ कुरा चाहिँ अपुष्ट समाचारहरू प्राप्त भयो। मान्छेको मृत्यु भएको भन्ने चाहिँ भइहाल्यो, 100% भइहाल्यो, लासै आउने भन्ने कुरो पनि भइसकेको अवस्था छ भने। तर यो जबसम्म यो विदेशमा छोरी चाहिँ सोझा साझा छोरा चेलीहरूलाई चाहिँ फकाइ फुलाइ प्रलोभन पारेर जो दलालहरूले आफ्नै गाउँको छरछिमेकको आफ्नै नाता गोता पर्नेहरूले तबसम्म यो नियन्त्रण गर्न सक्दैन राज्यले, तबसम्म यो घटना भनेको दोहोरिरहन्छ। यो घटना
आज एकदम दुःखको भिडियो यहाँ समक्ष लिएर आएको छु। म यो बेलामा स्वागत गर्न चाहदिनँ, म डाइरेक्ट कुराकानी गर्न चाहन्छु। इन्द्र सर, आजको यो घटना विशेष के हो खास बताइदिनुहोस्, तपाईँबाट जान्छु।
प्रश्नको लागि धन्यवाद। बडो हामी दुखी छौँ, दुःखको खबर छ। यहाँ एकजना हाम्रो चेली गुमाउनु पर्ने अवस्था र हामीले सहनु पर्ने भएको छ। यो नुवाकोट जिल्ला दुप्चेश्वर 2 निवासी पिङ्की तामाङको कुवेतमा स्थित मृत्यु भएको छ, पिङ्की तामाङको। र उहाँ करिब कुवेतमा गएको उहाँको परिवारजन अथवा श्रीमानले भनेको आधारमा उहाँ गएको 3 महिना भयो र 1 महिना चाहिँ उहाँको सम्पर्कविहीन। अब बडो दुःखको खबर छ, आज दुःखको साथ हामीले भन्नु परेको छ, सबैले सहनु पर्नेछ। देशमा आफ्नो देशमा केही नभइसकेपछि विदेशमा गएर मृत्युवरण गर्नु परेको छ। एकजना हाम्रो नुवाकोट जिल्ला तुप्चेश्वर गाविस वडा नम्बर 2 निवासी पिङ्की तामाङको कुवेतमा मृत्यु भएको छ। र उहाँ गएको करिब 3 महिना भयो। 3 महिनाको अवस्थामा उहाँ चाहिँ सम्पर्कविहीन भएको करिब 1 महिना रह्यो आफ्नो परिवारजनसँग। हामीसँग उहाँको श्रीमान पनि हुन्छ, भाइहरू पनि हुनुहुन्छ यहाँ। र उहाँले आत्तिँदै उहाँको श्रीमान उहाँ अनिल तामाङ होइन, अनिल तामाङजी वैदेशिक रोजगार उद्धार नेपालमा आइपुग्नुभयो। मेरो श्रीमती 1 महिना भयो, गएको 3 महिना भयो र 1 महिना चाहिँ सम्पर्कविहीन भएको अवस्थामा खोन तलास गरेर उद्धार गरिदिनु पर्यो भनेर रेस्क्यु नेपालमा आए पश्चात हामीले उहाँलाई तुरुन्तै विभिन्न कुवेत स्थित सञ्जालमा, सामाजिक सञ्जालमा त्यहाँका सामाजिक सङ्घ संस्था, त्यहाँका समाजसेवी र नेपाली राजदूतावासलाई हामीले खबर गऱ्यौँ र हामीले विभिन्न सामाजिक सञ्जालमा देखेकोहरूले खोन तलास गरेर विशेष गरेर हामीले अनुरोध गऱ्यौँ कि मानव अधिकारवादीहरूसँग, एम्बेसीसँग र सामाजिक सङ्घ संस्था र सामाजिक अभियन्ताहरूसँग कोअर्डिनेसन गर्दा गर्दै पनि हामीले धेरै गऱ्यौँ, धेरै सोच्यौँ, धेरै कुराहरू गऱ्यौँ। खोज्ने क्रममा 81 3 दिन भयो आज मृत्यु भयो भन्ने कुरो यहाँ आयो। मृत्यु भयो भनेपछि हामी अकस्मात छक्क परी, ओहो हामीले त उहाँलाई बचाउन सकेन। अहिले पनि म भन्न चाहन्छु, अब आत्माले शान्ति मिलोस् है, तर उहाँलाई मृत्यु हुनुको कारण अलिकति आवेशमा छौँ हामी, किनभने हामीले उद्धार गर्ने क्रममा पठाउने एजेन्ट अर्थात् दलाललाई हामी खोज्छौँ र उहाँले भनेअनुसार उहाँको वारिपारिकाले उहाँलाई विभिन्न प्रलोभन देखाएर लोभ लालचमा पारेर पठाएको रहेछ। किनभने अशिक्षित, उहाँलाई केही थाहा छैन कुवेत के हो, के अरे दुबई के हो, विदेशमा गएर के गर्नुपर्छ भन्ने कुरा एकदम अज्ञानता भएको एउटा महिला अबला नारीलाई फकाइ फुलाइ परेको अवस्था देखियो। र हामीले उद्धारको क्रममा यदि रामकुमार तामाङ सम्पर्कमा आएर उहाँले सहयोग गरिदिएको भए साँच्चै यो मान्छेले मृत्युवरण गर्नुपर्ने थिएन होला। यसमा चाहिँ बहुत दुःख लागेको छ। म त भन्छु सम्बन्धित निकायले, नेपालका सम्बन्धित निकायले यी रामकुमार तामाङको कारणले यो मान्छेको मृत्यु भएका छ। एउटा चेली हामीले गुमाउनु परेको छ, यसले दुस्साहन गराएको छ। यदि समयमा उहाँले चाहिँ हामीसँग सम्पर्कमा आएर साँच्चै नै सहयोग गरेको भए, उद्धारको लागि सहयोग गरेको भए निश्चित यो मान्छेले मर्नुपर्ने थिएन, यो चेलीले ज्यान गुमाउनु पर्ने थिएन। सबैभन्दा दुःख लाग्दो कुरा छ भने उहाँको त मृत्यु भइहाल्यो, अब सक्यो, अब लास पनि नेपालमा ल्याउनुपर्छ भनेर हामीले सम्बन्धित निकायहरूमा परराष्ट्र मन्त्रालय कन्सल सेवा विभागमा उहाँलाई नै म आफू लगेर त्यहाँ निवेदन दिइसके पश्चात 2 गते दिएको हामीले त्यहाँ सब झिकाइ पाऊँ, मृत्यु भइसक्यो भन्यो भने सुनिसकेपछि खबर आइसकेपछि लास त झिकाउनै पर्यो। लास झिकाउनको लागि अहिले कार्गोबाट चाहिँ एयरलाइन्सले चाहिँ हामीलाई लास नेपाल आइपुग्छ भन्ने खबर प्राप्त भएको छ। यो चाहिँ आधिकारिक खबर जस्तो मलाई लाग्छ, एयरलाइन्सबाटै आएको हुनाले, कार्गोबाट आएको हुनाले शनिबार बिहान 6 बजे उहाँको शव आउँदैछ भन्ने कुरामा हामीले विश्वास गरेको छ। र एउटा कुरो चाहिँ यसै गरी थुप्रै नेपाली चेलीहरूको मृत्यु भएको छ, कुनै नौलो कुरो त होइन, धेरैले ज्यान गुमाएको छ होइन, मृत्युवरण गर्नु परेको छ। यो कारण चाहिँ यो एजेन्टहरू सम्पर्क नआएर एजेन्टकै कारणले चाहिँ यी मान्छेले मृत्यु भएको भन्ने सुनिन्छ। र 3 तला
यहाँ वैदेशिक रोजगार जुन तपाईँको यो रेस्क्यु टिममा चाहिँ कहिले आउनु भएको थियो उहाँहरूको यो केस चाहिँ?
करिब उहाँ भयो होला करिब आज कति गते, 3 गते, 3 गते भने 5 3 8, 8 9 दिन भयो होला। र खोन तलासकै क्रममा छु, मैले भनेको छु हरेक ठाउँमा, नानी हामीले तपाईँलाई उद्धारको लागि कोसिस गर्दा गर्दा पनि बचाउन सकेन। यदि सम्पर्कमा
ए मतलब उहाँ जिउँदो हुँदै तपाईँहरूमा चाहिँ कुरा आइसकेको थियो,
जिउँदै हुँदैन कुरा आइसकेको थियो, त्यस क्रममा त हामीले कोभिड एक्ज्याक्टली हो, तपाईँले अहिले कुरा बुझिदिनु भयो।
एजेन्ट चाहिँ सम्पर्कमा नआएको कारणले गर्दा।
एजेन्टलाई खोज्यौँ हामीले पहिले त मान्छे उद्धार गर्न रेस्क्यु गर्नलाई त एजेन्ट नै हो, कसैलाई मन्त्री सन्त्री नेतालाई भनेर काहीँ केही नै हुँदैन। पहिले चाहिँ हामीले एजेन्टको पहिचान गर्छौँ। एजेन्टको पहिचान गर्दा गर्दै एजेन्ट सम्पर्क नआएर बेपत्ता भयो र उहाँहरूको आफ्नो गाउँले भएर उहाँहरूलाई पनि मैले धेरै गुहारी, एजेन्टलाई सम्पर्क ल्याउनुहोस्, हाम्रो मान्छे छिटो बचाउनुपर्छ, जहाँ जे पनि हुनसक्छ भन्ने कुरामा हामीले गर्दा गर्दै पनि उहाँलाई हामीले बचाउन सकिएन। बडो दुःखदायी कुरा छ। बडो
अनि उहाँको भिसा चाहिँ कस्तो खालको रहेछ? जस्तो कुवेतमा चाहिँ घरायसी कामको लागि नेपाल सरकारले प्रतिबन्ध लगाएको छ होइन, यद्यपि जुन भनौँ कतिपय मेन पावर भनौँ अथवा एजेन्टहरूले चाहिँ अलिकति फकाइ फुलाइ गरेर चाहिँ अलिक धेरै पैसा हुन्छ भन्ने प्रबलन देखाएर पनि पठाएको हामीले विगतमा देखेका छौँ इतिहास पल्टाएर हेर्दाखेरि। यो केसमा चाहिँ कस्तो रहेछ?
यो पनि भिजिट भिसामै हो, घरको काम नै हो, जसमा सेटिङ मिलाएर पठाइदिएको र भिजिट भिसामा दुबईसम्म लगेर, दुबईदेखि कुवेतमा लगेर एउटा घरमा त्यस्तो घर रहेछ कि राक्षसकै बास भएको घर जस्तो जस्तो मलाई लाग्यो। त्यो घरको मान्छेले पीडा दिएर, यातना दिएर, कुटेर पिटेर भन्ने कुरो चाहिँ पहिले नै उहाँको श्रीमानले थाहा भएको। 2 महिना 1 महिना त सम्पर्कविहीन भयो, त्योभन्दा 2 महिना समयभित्रमा मलाई कुट्यो, मलाई पिट्यो, मैले काम गर्न सकेन, मलाई उद्धार गर भन्दा भन्दै अहिले यो घटना घट्यो। यसमा अहिले हामीले सुनिन आउँदा अपुष्ट समाचार छ, यसलाई प्रमाणित गर्न सकिँदैन। 3 तला छतबाट खसालिदियो अथवा हाम फाल्यो भन्ने कुरो छ।
माथि 3 तला 3.5 तलाबाट चाहिँ झरेको भन्ने
झरेको र हाम फालेर आत्महत्या गरेको अथवा कसैले घचारिदिएको अथवा
भोलि दिनमा प्रहरीले पक्कै पनि त्यसको त होला होइन, रिपोर्ट पनि आइ नै हाल्छ।
अनुसन्धान। यो चाहिँ कुरा चाहिँ अपुष्ट समाचारहरू प्राप्त भयो। मान्छेको मृत्यु भएको भन्ने चाहिँ भइहाल्यो, 100% भयो, लासै आउने भन्ने कुरो पनि भइसकेको अवस्था छ भने। तर यो जबसम्म यो विदेशमा छोरी चाहिँ सोझा साझा छोरा चेलीहरूलाई चाहिँ फकाइ फुलाइ प्रलोभन पारेर जो दलालहरूले आफ्नै गाउँको छरछिमेकको आफ्नै नाता गोता पर्नेहरूले तबसम्म यो नियन्त्रण गर्न सक्दैन राज्यले, तबसम्म यो घटना भनेको दोहोरिरहन्छ। यो घटना न्यूनीकरण हुने अवस्था छैन। हामी चाहिँ नेपाल सरकारलाई, सम्बन्धित निकायलाई अहिले त साँच्चै नै भन्यो भने श्रम मन्त्री आइसक्नु भएको छ। श्रम मन्त्रीज्यूबाट चाहिँ यस्तो कुराहरू ध्यान आकर्षण हुनुपर्ने, ध्यान आकर्षण गर्न चाहन्छु म चाहिँ। तर श्रम मन्त्रीज्यू श्रम सम्बन्धी र वैदेशिक सम्बन्धी कति ज्ञान छ भन्ने कुरोले पनि ख्याल रहन्छ। अब कुनै भागभण्डाले, कसैको सिफारिसले, कसैको चाहिँ एउटा भनौँ न आफूले जानेर बुझेर आफ्नो क्षमता अनुसारको मन्त्री भएको मैले देखेको छुइनँ अहिलेसम्म। यो भागभण्डा र कतै विभिन्न कारणले आएको हुनसक्छ, उहाँले सोध्नुहोस् भन्न म चाहन्छु।
सर, अब अलिकति म यता कुरा गर्न चाहन्छु। तपाईँको नाम?
मेरो बिरबल तामाङ सर,
सिन्धुली जिल्ला नै होइन?
नुवाकोट जिल्ला।
नुवाकोट जिल्ला।
हजुर
तपाईँको बहिनी हुनुहुन्छ होइन, मृत्यु हुनुभयो, कति वर्षको हुनुहुन्थ्यो?
हजुर हजुर, मेरो बहिनी 30 वर्ष, 34 वर्ष, हजुर 34 वर्ष।
34 वर्ष पुग्नुभयो। तपाईँलाई चाहिँ कहिले थाहा भयो कि उहाँको निधन भयो?
निधन भयो भनेर त मैले त यस्तै एक महिना 15-16 दिनदेखि चाहिँ यस्तो त्यही भएको थियो। सम्पर्कविहीन भएर चाहिँ एकदमै कति एक महिना त भयो।
तपाईँको घरमा को को हुनुहुन्छ? मम्मी, बुवा, आमा?
मम्मी बुबा छ सर। हजुर हुनुहुन्छ।
उहाँलाई पनि थाहा पाइसक्यो?
थाहा भयो।
त्यो उहाँले पहिला थाहा पाउँदाखेरि उहाँको रियाक्सन कस्तो थियो? किनकि आफ्नो छोरी, आफूले जन्म दिएको छोरीको त्यस्तो निधन भएको छ होइन, घटना घटेको छ भन्ने कुरा आइसकेपछि उहाँले के भन्नु?
म त के गर्ने अब, कमाउनु जानुभयो, के गर्ने, कमाउनु जाउँ भनेर अरू मान्छेहरू सल्लाह गरेर खाउँ भनेर गएको, यस्तो यस्तो भएछ भन्नुभएछ बाबु मम्मीले त सर।
अहिले तपाईँ काठमाडौँ आउनु भएको छ नि, आउँदाखेरि उहाँको अवस्था भन्नु कस्तो थियो आमाको?
आमाको अवस्थामा त के गर्ने सर, रोइरहनु भएको छ आमा बुवा पनि, के गर्ने सर।
बहिनीलाई कसरी सम्झिनुहुन्छ आज मृत्यु हुनुभएको छ उहाँको?
सम्झिरहेको छ नि सर। अब सपनामा पनि देखाइरहेको हुन्छ मेरो बहिनी के कसरी तर्पै तर्पै मऱ्यो मान्छेहरूले यस्तो सोचेको छ सर।
तपाईँले कुराकानी गर्नुभएको थियो उहाँ चाहिँ कुवेत गइसकेपछि बिचमा?
गरेको थिएँ सर। म त्यतिखेर म इन्डिया थियो।
ए इन्डियामा
हजुर इन्डियामा थियो। म त यस्तो यस्तो गऱ्यो दाइ, के गर्ने अब, मलाई कुरो गर्नै दिँदैन, कुरो गर्नु मलाई भोइस मेसेज गरेर राख्नु भन्नुहुन्थ्यो बहिनीले सर।
भनेको फोन पनि गर्न दिँदैन, चलाउनु दिँदैन भन्नु।
हजुर त्यस्तो भन्थ्यो।
त्यतिखेर तपाईँलाई कुराकानी गर्दाखेरि कुटपिटहरू त्यस्तो केही गरेको भन्ने कुराहरू गर्नुभएको थियो उहाँले?
गरेको थियो त सर, गरेको थियो। अनि एजेन्ट हजुर हजुर सर।
पनि गर्छ भने
अनि एजेन्टलाई भनेको, अनि यता उता गरेर मलाई ल अर्को जग्गामा सारिदिनु भनेको त मान्दैन, के गर्ने भन्ने। के गर्ने।
हुन्छ। म उता।